एसईईको रिजल्ट भोलि अथवा पर्सि यही 13 अथवा 14 गते आउने पक्का भइसकेको छ। नतिजा प्रकाशनका लागि अन्तिम तयारी भइरहेको छ। अब चाँडै नै बोर्ड मिटिङ बसेर समय तोक्न मात्रै बाँकी छ। त्यसैले एसईईको रिजल्ट आइसके पछाडि रिजल्ट हेर्नलाई धेरै विद्यार्थीहरूलाई समस्या भएको पाइन्छ र यसका लागि सजिलो र भरपर्दो माध्यम पत्ता लगाउनका लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसैबीच राष्ट्रिय परीक्षा बोर्डले रिजल्ट हेर्नका लागि विभिन्न माध्यमहरू प्रकाशन गरेको छ। तपाईँले रिजल्ट एसएमएस र आइभीआर तथा विभिन्न वेबसाइटहरूबाट हेर्न सक्नुहुन्छ। एसएमएस तथा आइभीआरका लागि नेपाल टेलिकमको प्रयोगकर्ता हुनुहुन्छ भने 1600मा एसईई स्पेस आफ्नो सिम्बल नम्बर टाइप गरी पठाउन सक्नुहुनेछ। त्यसै गरी स्विफ्ट टेक्नोलोजीमा पनि 34455 नम्बरमा एसईई स्पेस आफ्नो सिम्बल नम्बर टाइप गरी एसएमएस पठाउन सक्नुहुनेछ। जानकी टेक्नोलोजी प्रालीको नम्बर 35001मा पनि तपाईँले त्यसै गरी गर्न सक्नुहुन्छ। इजी सर्भिस प्रालीको नम्बर 34949मा पनि तपाईँले आफ्नो एसईई स्पेस सिम्बल नम्बर पठाएर हेर्न सक्नुहुन्छ। त्यसै गरी आकाश टेक प्रालीको नम्बर 31003मा समेत एसएमएस गरेर रिजल्ट हेर्न सक्नुहुन्छ। अब विभिन्न वेबसाइटहरू मार्फत पनि तपाईँले एसईईको रिजल्ट हेर्न सक्नुहुन्छ र विभिन्न वेबसाइटहरू मध्येमा भरपर्दो वेबसाइटहरू www.see.gov.np राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट रहेको छ। त्यसै गरी www.neb.gov.np, www.see.ntc.net.np, त्यसै गरी https://blog.imepay.com.np/SEE result, त्यसै गरी www.see.edusanjal.com, त्यसै गरी www.ekantipur.com, त्यसै गरी https://khalti.com app, त्यसै गरी see.esewa.com.np, www.ioresult.com र साथै यदि तपाईँ एनसेलको प्रयोगकर्ता हुनुहुन्छ भने एनसेल एपबाट फ्रीमा तपाईँले रिजल्ट हेर्न सक्नुहुनेछ। र wish you all the very best. यसरी तपाईँहरूलाई उत्कृष्ट रिजल्टको पनि हामी शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब साथै एसईईको रिजल्ट हेर्ने यो तरिकालाई आफ्नो साथीहरूसँग सेयर गर्न पनि नभुल्नुहोस् है।